जय शिव शम्भु गाइजहरू, जय Shiv Shambhu. So hello guys, welcome back to my new day new vlog. So good morning everyone होइन। आज चाहिँ म बिहानको राति 4 बजी भ्लग बनाएर आएको छु होइन। अनि किन भन्नुहुन्छ भने म चाहिँ अहिले टक्कसँगले ब्याङ्क जाँदैछु नि त। अनि ब्याङ्कमा पैसा पठाउनु भने नेपाल पैसा पठाउनु त पऱ्यो होइन। ब्याङ्क जाँदैछु अहिले चाहिँ। हेर्नु न रोडहरू यस्तो सुनसान छ क्या, एउटा गाडी धरी कुदेको छैन क्या होइन। किन यति राति गयो नि, यति छिटो गयो भन्नुहुन्छ भने अहिले यतिखेर जाँदाखेरि पनि हेर्नु तपाईँको कतिजनाको लाइन पछाडि परिँदो रहेछ क्या। अहिले म यहाँको 4 बजी हिँडिरहेको छु होइन। यहाँको 4 बजी हिँड्दाखेरि अहिले हिँड्दै उहाँ यहाँ 5 मिनट मात्रै लाग्छ जानुको लागि होइन, त्यति पनि लाग्दैन। अहिले म यहाँको पैसा सैसा पठाइसकेर फर्किँदाखेरि लगभग यहाँनिरको 10 11 12 बज्छ क्या। भनेपछि कति चाहिँ लाइन हुन्छ, कति चाहिँ मान्छे हुन्छ होला सम्झिनु न। सो अनि यो पालि चाहिँ हुन्छ म 28 तारिक जाने सोच्थेँ होइन। मेरो जहिले 28 तारिक हुन्थ्यो, सेलेरी 27 तारिक आउँथ्यो। अनि यो के भन्छ स्लाइकनले गर्दाखेरि होइन सबैको पेमेन्ट रोकियो नि त। अनि सो हाम्रो पनि रोकियो। अनि हाम्रो चाहिँ महिना मर्नुभन्दा 2-3 दिन अगाडि पैसा दिने भयो दिन्थ्यो र अस्तितिर चाहिँ होइन 2-3 दिन अगाडि पैसा दिन्थ्यो र अनि छिटो गयो हुन्थ्यो। अनि छिटो जाँदाखेरि त्यति भिड हुन्थेन क्या। अनि सो हेरौँ गाइसहरू, let's see के हुन्छ होइन। अनि अब अहिले जाउँ होइन। अनि अहिले जाँदा अब अरूको पनि सेलेरी यदि हिजोतिर दियो भने आज प्याकै हुन्छ कम्पनीहरूको सेलेरी दियो भने। सो कम्पनीको सेलेरी अरू मान्छेहरूको कम्पनीमा काम गर्नेहरूको त्यहाँ सेलेरी दिएको छैन भने चाहिँ मेरो भाग्य फुट्छ, किनकि म छिटो गएर छिटो आउनु पाउँछु नि त। तर यदि अरू कम्पनीको मान्छेलाई सेलेरी दिएको छ भने चाहिँ होइन यार राति नै आएर यार तन्ना ब्ल्याङ्केट ल्याएर राति नै नाम टिपाएर होइन त्यहीँनिर साइडमा लडिदिँदो रहेछ क्या। अनि बिहान उठेर त्यतिकै अन्त अनि बिहान उठ्यो अनि त्यतिकै अब लाइनमा बस्यो क्या, त्यस्तो गर्दो रहेछ क्या यहाँनिर। अनि हामी त त्यसो गरिँदैन होइन अब, किनकि हामी त अब यहीँ नजिकै, उनीहरू पनि नजिकै हुन्छ त्यहीँनिर होइन। अपार्टमेन्ट कम्पनीको अपार्टमेन्ट त्यहीँ छ नजिकै होइन, 2-3 मिनटको फरकमा छ। र पनि उनीहरू बेलुकै आएर होइन त्यहीँनिर साइडमा सुत्दिँदो रहेछ क्या नाम टिपाइराखेर। अनि बेलुकै नाम टिपिराख्यो अनि त्यहीँ आएर सुत्दियो, ल्यान्डिङ हान्थ्यो क्या। अनि बिहान त्यही भएर छिटो हुन्छ क्या। अनि उनीहरू त्यही भएर हामी चाहिँ लास्टै पछि परिन्थ्यो क्या। अनि सो गाइजहरू let's see हेरौँ के हुन्छ। अनि सो च्यानलमा नयाँ भने सबैजना लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला होइन। अहिले हेर्नु न सुनसान छ क्या रोडहरू पनि, म एक्लै छु होइन। यहाँनिर टक्कै 4 बज्यो। अनि आज मेरो छुट्टी छ। अब पैसा यस्तै पैसा पठाउने दिन त छुट्टी बस्नै पर्छ, किनकि नबसौँ भन्दाखेरि पनि नि छुट्टी हुन्छ हुन्छ क्या तपाईँको नि। अब मैले भनिहालेँ नि लाइन हुन्छ होइन। अब अहिले म देखाइहाल्छु नि तपाईँलाई। ल गाइजहरू अहिले भेटौँ है त एकैचोटि। गाइजहरू कोही पनि छैन होइन यहाँ चाहिँ, अहिले म एक्लै छु। अनि सो गाइजहरू म फर्स्ट पहिलो नम्बरमा आएको जस्तो लाग्यो होइन। अब हेरौँ कोही पनि छैन अहिले छन चाहिँ यहाँनिर होइन। अनि हेर्दैछौँ के हुन्छ होइन। अब यहाँ कोही आएकै छैन, अरू भन्ने सेलेरी पाएको छैन कि क्या हो होइन। तर अरू बेला त लाइन हुन्थ्यो, 4 बजी रातिदेखि नै पुरै यहाँ भिड हुन्छ भन्थ्यो क्या दाइहरूले। अनि हुन्थ्यो पनि होइन। अनि हेरौँ अब के हुन्छ बेसी। खुल्नु त यो 9 बजीतिर खुल्छ। अब म यहाँनिर होइन अहिले आयो मान्छे आउन सक्छ सायद प्रायः होइन, सायद हेर्दैछु। अब यहाँ के गर्दै बस्नु त अब होइन, त्यही नेट खेलायो बस्यो त्यही त हो नि। ल गाइजहरू अहिले भेट्छु है त। पैसा पठाउनेको ताँती ल
दिनु रे अब के रे।
ल हेरौँ है त गाइजहरू, पैसा पठाउनेको ताँती यति धेरै छ कि होइन। म चाहिँ 5 नम्बरमा परेँ होइन। ल ल गाइजहरू फाइनली पैसा पनि पठाइयो होइन। अनि सो मान्छे कतिको भिड थियो देखिहाल्नु भयो होला होइन। अनि त्यो त मैले बिचमा बनाएको भिडियो हो, त्योभन्दा अझै थपिँदैछ क्या पछाडि पनि मान्छे। अब लाइन पुरा थियो। म चाहिँ बिहान 4 बजी जाँदाखेरि त यार 5 नम्बरमा परेँ भनेदेखि कति बजी आएर बस्छ होला त्यहाँ मान्छे, विचार गर्नु त होइन। र 5 नम्बरमा परेको र पनि अहिले नै आएको 10:30 भइसक्यो। अनि बिहान 4 बजी गएको मान्छे खोल्नु चाहिँ त्यही 9 बजी खोल्छ होइन। एकछिनमा टाइम लाग्यो, तर पनि नयाँ पहिलोचोटि पठाउनुलाई चाहिँ अलिकति टाइम लाग्छ, किनकि त्यहाँ कम्प्युटरमा टाइपिङ साइपिङ गर्दा ओर्दा होइन। अनि पुरानो अर्कोचोटिदेखि हामीले अब यही अहिले पेपर दिएको छ, त्यो पेपर लगाएर देखाउने बित्तिकै उनीहरूले त्यहाँ के भन्छ पासपोर्टको नम्बर हान्ने बित्तिकै फ्याट्टै आइहाल्छ क्या। अनि त्यसरी हुन्छ अर्कोचोटिदेखि, अर्कोचोटि अलिक छिटो हुन्छ। अनि सो गाइजहरू रेट के कतिले दियो होइन, अनि त्यो म तपाईँहरूलाई अहिले भनिहाल्नेछु। सो रुममा आइपुगेँ म। ल गाइज म रुममा गएर लुगासुगा फेर्छु, चट्ट फ्रेस हुन्छु, खानासाना खान्छु, रोटी ल्याएको छु नि त होटलबाट। अनि सो अनि भेट्छु अरे तपाईँहरूसँग। ल ल ल ल फाइनली गाइजहरू म चाहिँ रुममा पनि आइसकेँ, फ्रेस पनि भइसकेँ होइन। अनि सो खानासाना रोटीसोटी ल्याएको थिएँ, अनि एउटा एनर्जी ड्रिङ्क ल्याएको थिएँ मोन्स्टर, चट्ट एनर्जी ड्रिङ्क सिङ खाने, खानासाना खाने। अनि सो अहिले चाहिँ म रुममा आइपुगिसकेको छु अनि सक्क सुत्न लागेको होइन। अब के भन्दा बिहान 3 बजी 3:30 बजी उठेको मान्छे अनि यताउति गर्दा गर्दा होइन, अनि यो 4 बजी गएको मान्छे अब अघि भर्खर अहिले 10:30 आएको क्या, यहाँको 10:30मा। अनि यसो निन्द्रा पनि जब लागिरहेको छ, निन्द्रा पुगेको छैन नि त, 2.5 घन्टा सुतेर गएको क्या अघि बिहान होइन हिजो। अनि सो गाइजहरू सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला गाइजहरू। अनि आजको भनेको नि अब तपाईँले देखिहाल्नु होला मान्छे कति थियो भने त्यो चाहिँ मैले बिचमा बनाएको भिडियो, त्योभन्दा उता ज्यादा थियो क्या। अलिक त्यो सिसिटिभीहरू चारैतिर भएकोले गर्दा त्यो ब्याङ्कमा अब भिडियो सिडियो गर्न पाइँदैन नि त, तपाईँहरूलाई पनि थाहा होला राम्रोसँग होइन। अनि सो मैले हल्का मात्रै खिच्न पाएँ, अनि त्यसको लागि माइन्ड नगर्नु होला गाइज, जे जसो भने मैले देखाइदिएँ। अनि आज अलिक राम्रो रेट पाइयो क्या होइन। अब हुन त रेट घट्छ बढ्छ भन्थ्यो, अनि त्यहाँ अगाडि अगाडि पठाउनेहरूको रेट हेरेको नेपाली दाइहरूको 2.78ले हालिरहेको छ। ओहो यतिको रेट पायो भने त राम्रो हुन्थ्यो, अझैभन्दा माथि पाए त भन्ने सोचिरहेको थिएँ मैले पनि होइन। अनि सो त्यसो भनेर सोचिरहेको थिएँ अनि मेरो पाला आयो, म 5 नम्बरमा थिएँ, 5 नम्बरमा मेरो पाला आयो, म गएको। अन्त अनि के भन्नु अब होइन, अब पहिलो फर्स्ट टाइम हो, फर्स्ट टाइम भने होइन। अनि त्यो सेलेरी स्लिप माग्दै थियो, सेलेरी स्लिप हामीलाई दिँदैन भने कहाँ काम गर्छस् भन्यो, यस्तो यस्तो ठाउँमा काम गर्छु भन्यो। अन्त नागरिकता पासपोर्ट माग्यो, पासपोर्ट दियो, अनि वर्क पर्मिटले भइहाल्यो होइन। अनि सो अनि अर्को पालिदेखि त्यो अहिले मैले भने नि त्यो पेपरले हुन्छ। अनि अहिले चाहिँ नयाँलाई भएर क्या, नयाँ भएर फर्स्ट टाइम भएर अनि त्यसो भन। अनि अरू भनेको होइन अब त्यही हो। अनि नागरिकतामा हुने नाम र होइन, अनि यसो त्यो हाम्रो जुन आइडी हुन्छ नि नेपालको नागरिकतामा हुने नाम र यो नाम एउटै हो, मसँग फोटो चाहिँ छैन होइन, यो मेरो दाइको हो भने। अन्त अनि कुनै के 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 भन्दै थियो, अनि यस्तो यस्तो गर्दै थियो होइन, त्यो केटी थियो अब। अनि र पनि अनि त्यसले टाइपिङ गरेर हाल्यो, फेरि त्यसको बाजेको बहादुरमा मिस्टेक गरेछ। अनि चेक गर भने, अन्त मैले चेक गर केही मिस्टेक छ कि भनेर दियो। अन्त मैले मिस्टेक भएछ एउटा भनेको, एउटा नौ उयस मिस्टेक भएछ भनेको। अनि के मिस्टेक भयो फेरि भन्छ हो। अनि त्यो मेरो मिस्टेक होइन नि त, त्यसले मिस्टेक गरेको थियो नि त, टाइपिङ गर्दा मिस्टेक गरेको थियो। अनि BHAHADUR हुनुपर्नेमा होइन BAHADUR हाल्दैछ क्या। अनि नागरिकतामा त BHA अनि HADUR छ नि त, हुन्छ नि त। अनि त्यस्तो रहेछ। अनि उसले चाहिँ एउटा एच नहालिकन डाइरेक्ट BAHA हाल्दैछ क्या। अनि त्यो मिस्टेक भयो भनेर देखाएको। अन्त अनि त्यो आइयो भन्दै के के भन्दै थियो। अनि फेरि त्यसले त्यसलाई काचाकुची बनाएर फालेर अर्को बनाइदियो, अर्को दियो। अनि सो त्यो पैसा पठाउनलाई चाहिँ यहाँनिर चाहिँ हामी भएको ठाउँमा चाहिँ अब त्यो होइन अब सजिलो छ भनौँ न, यहाँबाट चाहिँ अलिकति त्यो बिहान राति नै गएर टाइम लाग्छ त्यही मात्र हो। तर त्यो हरेक प्रत्येक मान्छेले भन्छ ए पैसा पठाउन लास्टै झ्याउ लास्टै गाह्रो भन्छ, गाह्रो झ्याउ अब अलिकति दुःख भयो कि त मान्छेहरू चाहिँ यस्तो भयो उस्तो भयो भन्न थालिहाल्छ क्या। सो आफूले केही पाइँदैछ भने आफूले केही चिज गुमाउनु पनि पर्छ क्या, त्यसमा सहमति हुनुपर्छ गाइजहरू होइन। किनकि अब अलिकति मेहनत त गर्नु पऱ्यो नि त यार, यो थोडी नै यो अमेरिका अस्ट्रेलिया अब खाने मुलुक अरू अरू खाने मुलुकमा पनि त्यत्रो टाइम त लाग्दैन, त्यस्तो त होइन नि त, यो भर्खर भर्खर नयाँ कन्ट्री हो होइन। अनि त्यो भएर अलिकति टाइम त लाग्छ, मैले भने त लाग्छ। अब पछि पछि त्यस्तो टाइम नलाग्न सक्छ, नेपालसँग अझ राम्रो सम्बन्ध उयो हुँदै गएपछि होइन, नेपालको ठुल्ठुलो ब्याङ्कहरूसँग लिङ्क ल्याङ्क हुँदै गएपछि त्यस्तो टाइम नलाग्न सक्छ। तर अहिले हालैमा चाहिँ अब होइन अब अलिकति टाइम त लागिहाल्छ नि, अलिकति धैर्यता गर्न त सकिन्छ नि त हामी होइन। अनि यसो त्यही भएर पैसा पठाउन झ्याउ हुन्छ, पैसा पठाउन मिल्दैन अरे भन्नु, पैसा पठाउन आरामले मिल्छ गाइजहरू मरिससबाट होइन। सो एउटा चाहिँ भनेको अकाउन्ट नम्बरमा हाल्न नमिल्दो रहेछ। अकाउन्ट नम्बर भनेको यहाँको, यहाँ मैले बुझेअनुसार यहाँको ब्याङ्क एकाउन्ट जब बनिन्छ अनि यहाँको ब्याङ्क एकाउन्ट बनिसकेपछि मात्रै त्यसरी हाल्नु मिल्दो रहेछ। तर अहिले फिलहालमा एकाउन्ट छैन भने यहाँको हामीले मिल्दैन क्या, वहाँनिर आइएमई गर्नु मिल्छ। आइएमई यहाँबाट आफूले उहाँको मान्छेको नागरिकताको नाम साम अनि युज गर्दै गरेको नम्बर त्यो दिनुपर्छ होइन। अनि उनीहरूले वहाँबाट अनि त्यो नेपालमा जस्तो हो क्या, हामीले कसैलाई आइएमई गरिदिनु पऱ्यो भने पनि त्यो नागरिकताको फोटोकपी सबै नेपालमा माग्छ नि अब होइन, अनि नम्बर सम्बर मागेर हामीले दिनुपर्छ नि। अनि त्यसमा उसले एउटा नम्बर दिन्छ नि, खै कति डिजिटको नम्बरहरू दिन्छ नि, हो त्यस्तै नम्बर यहाँ पनि त्यस्तै नम्बर दिन्छ। अनि त्यो नम्बर नेपालमा पठाइदियो, नेपाल सेन्ड गरिदियो, अनि उनीहरू त्यही नम्बरबाट पैसा निकालिदिएको गाइजहरू होइन। सो झमेला भनेको त्यति पनि छैन, पैसा जान्छ आरामले जान्छ होइन। सो अलिकति अब टाइम लाग्छ अब, किनकि अब कसैको अब महिना मर्नु होइन, अब 4-5 दिन 3-4 दिन अगाडि सेलेरी दिन्छ भने हो त्यस्तो मान्छेलाई झमेला हुँदैन होइन। किनकि अब हाम्रो पनि झमेला त हुन्थेन, तर पनि अस्ति यो के भन्छ साइक्लोनले गर्दाखेरि हाम्रो सेलेरी पनि रोक्यो नि त, 27 तारिक दिनुपर्नेमा 1 तारिक मात्रै आयो क्या हाम्रो सेलेरी। अनि त्यही भएर मात्र हाम्रो पनि अलिकति टाइम लागेको, ढिलो भएको भनेको, नत्र हाम्रो 27 तारिक सेलेरी आउँछ होइन। 27 तारिक सेलेरी 28 तारिक जाने बित्तिकै हाम्रो छिटो हुन्छ भनौँ न, मान्छे त्यति हुँदैन क्या। अनि अब अरू कम्पनीमा त कसैले अब अर्को महिनाको पनि 1-2 दिन बितेपछि दिन्छ नि त। अनि सो त्यही भएर त्यति बेला चाहिँ भनेको मान्छे एकदम भिड हुन्छ। अब अहिले चाहिँ 27 तारिक, हामीले 27 तारिक दिन्थ्यो, अनि त्यही भएर ढिलो भएको हो। अस्ति पनि 27 तारिक दिइरहेको थियो नि त, त्यही भएर ढिलो भएको गाइजहरू, त्यही हो होइन। अनि सो झमेला भनेको त्यति हुँदैन, अलिकति दुःख कष्ट पनि गर्नुपर्छ होइन। त्यत्तिकै खोजेर त राम्रो खोजेर त हुँदैन होइन। अनि सो सबैजना त्यहाँनिर अब सबैजना नेपाली दाजुभाइहरू होइन, अब बङ्गलादेश इन्डियाको मान्छेहरू सब लाइन लागिरहेको हुन्छ। अब हामी पनि त्यति एकछिन त लाइन बस्न सकिन्छ, तर आफूले जति ढिलो गऱ्यो पैसा पठाउनु जाने दिन होइन, त्यति नै ढिलो परिन्छ गाइजहरू। बिहान अल्छी नगरिकन यहाँनिर मोरिससमा अल्छी नगरिकन बिहानको दुई अब हाम्रो ठाउँमा चाहिँ बिहानको अल्छी नगरिकन म कति 3:30मा उठेको, अनि टोइलेट सोइलेट जाँदा चिया खाँदा ओर्दा लगभग 4 बज्न आँटेको थियो। अनि गयो 4 बजी हिँडेको मान्छे त म 5 नम्बरमा परेँ भने पछाडि होइन, 4 बजी यहाँ पुग्दा त 5 नम्बरमा परेँ भनेपछि अरू झन् कति बेला आएको थियो होला होइन। मभन्दा अगाडि चारजना आइसकेको रहेछ क्या बङ्गालीहरू। अनि म जाँदा त म एक्लै थिएँ, तर पनि नाम लेखिसकेको रहेछ होइन। त्यो बा अब बेलुकै आएर के भन्छ बेलुकै त आउँदैन होइन। अनि सो र पनि अब एकजना मात्र आएको थियो, त्यो म जाँदाखेरि त्यो थिएन, अनि एकछिनबाट आएको थियो। म जाँदा बाटोमा चाहिँ भेटाएको थियो, अनि त्यसले नै त्यो 3जना उसको साथीको नाम चढायो जस्तो लाग्यो। अब के त हामीले पनि त्यति उयो गरेनौँ होइन, अब 4जना पछाडि थियो नि, मलाई आइहाल्छ भन्यो। त्यही हो गाइजहरू, अलिकति दुःख कष्ट गर्नुपर्छ। अनि सो च्यानलमा सबैजना लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सनु होला गाइजहरू। मोरिससमा यस्तै हो, केही कुरोको जानकारी चाहिएमा सो भन्न सक्नुहुन्छ कमेन्ट सेक्सनमा गाइजहरू होइन। कमेन्ट सेक्सन खुल्ला हुन्छ, कमेन्ट सेक्सनमा मजाले खुल्ला तरिकाले कमेन्ट हाल्नु। त्यही हो गाइज, पैसा भनेको चाहिँ त्यसरी पठाइन्छ होइन। ल गाइजहरू, भोलि फेरि न्यू डे न्यू भ्लग लिएर आइहाल्नेछु। Okay, bye bye.